आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म नेपाली कांग्रेसका नेता डा.रामशरण महतसँग कुराकानी गर्नेछु। विशेष गरेर अहिलेको राजनीतिक सेरोफेरोकै विषयमा पनि कुराकानी गर्नेछु। सरकारको काम कारबाही, त्यसपछि प्रतिपक्षको भूमिका र मुलुकको राजनीति अब कसरी अगाडि बढ्ला, यिनै सेरोफेरोमा उहाँसँग कुराकानी हुनेछ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद खरेलजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्यो।
म सिधै प्रश्न गर्छु तपाईँलाई, यो पहिलो किस्ता जुन भूकम्प प्रभावितको लागि दिने भनिएको छ नि, यसमा ठुलो खटपट भयो, तपाईँहरूले संसद नै अवरुद्ध नै गर्नुभयो, तर पहिलो किस्तामा दिने भनिएको जुन सहमति पछिल्लो समयमा भयो 1.5 लाख पनि अब करिब त्यो नहुने जस्तो देखियो नि, होइन?
नहुने हुने चाहिँ नि अब सरकारको हातमा छ। एउटा कुरा उहाँहरूले त्यस बखत पनि राख्नु भएको कुरोमा चाहिँ नि केही आधार छन्, के भने वैदेशिक सहायता हामीले परिचालन गर्दाखेरि चाहिँ नि किस्ताबन्दीमा दिने एउटा सहमति भएको छ, एग्रिमेन्ट भएको छ। त्यसकारण वैदेशिक संस्थाहरू दात्री समूहलाई पनि चित्त बुझाउनु पर्छ यो मामलामा, होइन? सरकार त राजी भयो, त्यसको लागि दलीय सहमति पनि भयो, तर अब चाहिँ नि दात्री समुदायलाई पनि चाहिँ चित्त बुझाउने वार्ता गरेर हामी चित्त बुझाउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि औपचारिक रूपमा गम्भीरतापूर्वक दात्री समूहसँग चाहिँ नि वार्ता पनि गर्नु पर्यो। मेरो विचारमा त्यो सम्भव हुन्छ र यो किस्तालाई चाहिँ दुई किस्तामा चाहिँ ल्याउन सकिन्छ भन्ने मलाई आशा छ।
सरकारले पहल गर्दा गर्दै पनि यदि डोनरहरू मानेनन् भने?
यो काल्पनिक कुरो नगरौँ, मलाई विचार होइन, पहल गर्दा गर्दा
काल्पनिक होइन, यो काल्पनिक कुनै हाइपोथेसिस सेट गरेर भन्ने कुरा होइन नि डाक्टर साहब, यो त
अहिलेसम्म सरकारले इमान्दारीपूर्वक यसको लागि प्रयास गरेको छैन। त्यसको लागि आवश्यक पर्यो भने हामी सहयोग गर्न पनि तयार छौँ भने। हजुर,
गर्नुपर्ने त मान्नुपर्ने त सरकारले भन्दा पनि डोनरले रहेछ नि, होइन?
डोनरले होइन, दुई थरीको बिचमा एउटा सम्झौता भएको छ। सम्झौतामा संशोधन गर्नुपर्छ भनेर चाहिँ नि एक पक्षले भन्यो भने यस्ता विगतमा पनि धेरै सम्झौताहरूमा संशोधन भएका छन्।
होइन,
त्यो पनि बेसिक एग्रिमेन्टमा सम्झौता होइन, यो त अपरेसनल म्यानुअलमा, कार्यविधिमा सम्झौता गर्ने हो।
तपाईँले संसदमा, नेपाली कांग्रेसले संसदमा त्यत्रो विरोध गरिराख्दाखेरि, संसद अवरुद्ध गरिराख्दाखेरि तपाईँले त बुझ्नु भएको थियो होला नि यो डोनरले मान्नुपर्छ है भनेर, किन अवरोध गरेको संसद?
मैले त भनेको थिएँ, मैले होइन सुन्नु, एउटा कुरा त के भने पार्टीले निर्णय गरिसकेपछि पार्टीको निर्णय हो, मेरो मात्रै निर्णय होइन।
मिल्छ?
मैले चाहिँ नि डोनरसँग सम्झौता गरेको छ, यसमा सहमति गर्नु, यसमा त्यसकारण मैले बोल्दाखेरि भनेको छु सरकारले रेस्पोन्ड गरोस्। हामीले जो माग राखेको छौँ, गएको वर्षमा 91 अरबको चाहिँ नि बजेट विनियोजन गएको थियो। मेरो बजेटमा 50 अरब रुपियाँ केवल घर बनाउनको लागि अनुदान दिनको लागि 50 अरब छुट्याइएको थियो। अहिलेसम्म 24 करोड खर्च भएको छ। कतिले पहिलो किस्ता पायो भन्दाखेरि अहिलेसम्म 5,000ले पहिलो किस्ता पाएर जम्मा 24 करोड खर्च भयो। 50 अरबको बजेट छ, 24 अर्ब खर्च भयो। त्यसकारण यो चाहिँ नि अहिलेको जो किस्ताबन्दी छ यही रूपमा जाने हो भने अर्को 5 वर्षमा पनि चाहिँ नि अनुदानबाट घर बन्ने अवस्था छैन। यो कुरो त बुझ्नु पर्यो।
तर प्रधानमन्त्रीले संसदमा दिएको जवाफ त तपाईँसँग मिल्दैन नि।
सुन्नु मलाई होइन, अब प्रधानमन्त्रीले आफ्नो ढङ्गले जवाफ दिनुभयो, अपोजिसनको पोजिसन त एउटा लिनु पर्यो नि। त्यसकारण जनताका मर्कालाई ध्यानमा राखेर अब यो लटरपटर भएन, यो लम्बिने बाटो भएन, अब छिटो गर्नु पर्यो।
यो दुई किस्ता अथवा एकै किस्ता, एक किस्ताको त कुरा नगरौँ, पुरै किस्ताको कुरा, दुई किस्तामा दिएर समस्या समाधान हुन्छ?
दुई किस्तामा दिएर समस्या समाधानतर्फ एउटा ठुलो फड्को मारिन्छ।
1.5 लाख रुपियाँ एकैचोटि दिएर घर बन्छ भन्ने कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
घर बन्छ भन्ने अहिले दिन्न भने भए पनि घर त कतिले बनाइसक्थे त, तर सरकारले दिन्छ भनिसकेपछि त्यसको प्रतीक्षामा बसिराखेका छन् जनताहरू, भूकम्प पीडितहरू त्यसको प्रतीक्षामा बसिरहेका छन्। त्यसै भएर
अघिल्लो साउन पर्खिनुहोस् न, अघिल्लो साउनमा त अघिल्लो आर्थिक वर्षको बजेट तपाईँले प्रस्तुत गर्नुभयो होइन?
हो
त्यति बेलै पहिलो किस्ताको रकमहरू दिएको भए हुन्थ्यो नि त 50,000, किन नदिएको त?
होइन
3 महिना असोज 25 सम्म त तपाईँकै सरकार थियो, किन नदिएको त?
होइन, त्यसको लागि मैले भने नि, नक्साहरू त्यस बखतमा तयार पार्यौँ, कार्यविधिहरू तयार पार्यौँ, एकैचोटि त वितरण हुँदैन, त्यसरी भेरिफाई पनि गर्नु पर्यो। जुन पिडिएनएमा रेकर्डेड छ त्यसलाई भेरिफाई गर्नु पर्यो, प्रपर आइडेन्टिफिकेसन हुनु पर्यो। त्यो धेरै जस्तो नक्कली क्लेमेन्टहरू पनि परेको थिए। त्यसकारण त्यसको लागि त समय लाग्थ्यो र त्यो बर्खाको समय थियो।
त्यही समय अहिले लाग्छ भनेर केपी ओलीले भन्नुहुन्छ, तपाईँ मान्नुहुन्न त्यो कुरा।
त्यसकारण अहिले एक वर्ष अगाडि लाग्ने समय अहिले पनि समय लाग्छ भनेर बस्ने।
होइन, पहिलो किस्ता दिने कुरा त्यति बेलै अघिल्लो साउनमा तपाईँले दिएको भए दोस्रो किस्ता बिचमा हुन्थ्यो होला, यतिखेर तेस्रो किस्तामा पुग्थ्यो होला नि।
फेरि तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ। साउनमा कसरी पहिलो किस्ता आउँछ? त्यस बखतमा कार्यविधि, प्राधिकरणको निर्माण, प्राधिकरणलाई दिनुपर्ने अथोरिटी, त्यही सन्दर्भमा थियौँ।
यी सबै कुरामा त कांग्रेस एमालेकै किचलोको कारण हुन सकेन नि त्यति बेला, होइन?
कांग्रेस किचलो भन्नुहोस्, किचलो त उहाँहरूले गरेको, हामीले ल्याएको प्रस्तावलाई उहाँले जानी जानी गर्नुभयो।
अब अहिले त्यस्तै तपाईँहरू र एमालेको किचलोका कारण कति काम हुन सकेका छैन, बढी भयो।
त्यसकारण राजनीति बढी भयो नेपालमा। त्यो मैले भन्दैछु, हामीले गरेको होइन, हामीले गरेको होइन, त्यो होइन, होइन।
त्यो तपाईँहरूले पनि बढी गर्नुभयो, एमाले पनि बढी गर्यो। सत्ता पक्ष र प्रतिपक्ष बिचको जुवारी होइन होला नि सर।
म त त्यो पक्षमा छँदै छैन, म स्थिरताको पक्षमा छु। मैले बेला बखतमा भनेको तपाईँले याद गर्नुभएको भए नेपालमा सबैभन्दा ठुलो समस्या भनेको किन हामीले आर्थिक विकास गर्न सकेनौँ, किन हामी राष्ट्र निर्माणको बाटोमा जान सकेनौँ भन्दाखेरि अत्यधिक राजनीति भयो हरेक क्षेत्रमा, राजनीतिक अस्थिरता भयो।
अनि तपाईँ चाहिँ सुन्नुहोस् न, तपाईँको सभापति शेरबहादुर देउबा 2 महिना अगाडि प्रचण्ड कार्ड प्रयोग गरेर सरकार परिवर्तन गर्ने चाहिँ हल्ला खल्ला गर्नुहुन्छ, अनि कुन सरकारले काम गर्न सक्छ
हामीले कुनै कार्ड प्रयोग गरे होइन, हामीले कुनै कार्ड प्रयोग गरे होइन। उहाँहरू चाहिँ मिलेर बस्नुहोस्, बहुमत छ, उहाँको सरकार कायम रहोस्।
भन्नुहोस् त?
हामी कुनै कार्ड प्रयोग गरे पनि छैनौँ, अहिले पनि कुनै कार्ड प्रयोग गरेका छैनौँ, होइन।
त्यो त तपाईँले भन्नै पर्दैन नि, जनतालाई थाहै छ नि।
तर यदि उहाँहरूको बिचमा आन्तरिक किचलो भएर कुरा नमिलेर टुट्न फुट्न थाल्यो भने अपोजिसन त चुप लागेर त्यस बखतमा बस्दैन, होइन?
अपोजिसन, नेपालमा अपोजिसन भनेकै के कस्तो खालको चाहिँ नि अवस्था देखियो भने खै यो प्रजातन्त्र हो कि होइन, कतिखेर हुन्छ मौका पाउन साथै खुट्टा तानिहाल्ने सरकारको। र एउटा प्रतिपक्ष भनेको चाहिँ यहाँ पुगेन त्यहाँ पुगेन, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने भन्दा पनि पहिलो प्राथमिकता नै सरकार ढाल्ने।
होइन, मौका पाएपछि त सबैले गर्छन्, मौका नदिने त चाहिँ नि आफ्नो सुन्न, आफ्नो हाउस त आफूले अर्डरमा राख्न सक्नु पर्यो।
तर त्यो सुन्दर प्रतिपक्षको भूमिका त भएन नि त डाक्टर साहब।
आफ्नो हाउस आफूले अर्डरमा राख्नु पर्यो। आफ्नो हाउस अर्डरमा रहँदैन भने अर्काले मौका त सिज गर्छ गर्छ। राजनीति भने पावरको खेल पनि हो, पावरको खेल त गर्छ गर्छ, उसको पनि आफ्नो
तर इथिक्स पनि, पोलिटिक्स भनेको त इथिक्स पनि हो नि डाक्टर साहब।
हो।
इथिक्स
एथिक्समा भायोलेट हामी गर्दैनौँ, एथिक्सको खिलाफमा जाँदैन, होइन।
नेपाली कङ्ग्रेसले गरेको छैन, सरकार गिराउने खेलमा कहिल्यै लागेन। त्यो त 48 सालकैदेखि 3 वर्षको गिरिजाप्रसाद कोइरालाको सरकार 3 वर्षमा गिर्नु पर्यो, एक हिसाबले स्पष्ट बहुमत भएको सरकार, त्यो कसको कारणले भन्ने जनतालाई थाहा छ।
हामी अहिले लागेका छैन। आन्तरिक समस्या आउँछ न, आन्तरिक समस्या बेला बखतमा आउँछौँ, हरेक चिज पर्फेक्टली चाहिँ नि एथिकल ढङ्गबाट गयो भनेर म भन्दिनँ, होइन।
त्यहाँदेखि यताका कुरा
राजनीति हो, यस्ता खिचातानी तलमाथि भइरहन्छन्, तर यो हुनुहुन्न, यो हुनुहुन्न।
अझ अहिले पनि छ, अहिले पनि छ।
अहिले हामीले केही गरिराखेका छैनौँ, अहिले हामीले बिल्कुलै केही गरिराखेका छैनौँ।
अहिले प्रचण्ड सलबलाइराख्नु भएको छ यो राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको सरकारको नाउँमा।
त्यो त उहाँहरूको कुरो हो, उहाँहरूको कुरो हो, होइन।
काङ्ग्रेसको आड होला नि, भित्री रूपमा गफगाफ हुन्छ रे।
म त के राष्ट्र बिल्कुलै खोइ भएको, मसँग त कुनै गफ भएको छैन, कसै साथीसँग गफ भएको भए म जान्दिनँ। तर मेरो आफ्नो पोजिसन चाहिँ के हो भने चाहिँ नि हामी अहिले सरकार ढाल्ने काममा लाग्नुहुन्न। उहाँहरूको आफ्नो आन्तरिक यति खिचातानी छ, कन्ट्राडिक्सन छ, त्यो कन्ट्राडिक्सनले नै उहाँहरू ढल्नु होला। त्यस बखतमा हामी चुप लागेर बस्दैनौँ, होइन।
डाक्टर महत, एउटा कुरा भन्नुहोस् न त, एउटा पर्खिनुहोस्, एउटा कुरा भन्नुहोस् न त, हामीले दबाब दिनुपर्छ तर यही सरकार निरन्तर हुनुपर्छ भनेर भन्न सक्नुहुन्छ?
तर हामी निरन्तर, म किन भन्छु, त्यो पनि किन भन्छु, म के उहाँको मान्छे हो? उहाँहरू आफ्नो हाउस तपाईँकै भाषामा मैले बोल्नुपर्छ भन्ने जरुरी छैन, बोल्दा पनि बोल्दैन। उहाँहरू आफ्नो हाउस अर्डरमा राख्नुहोस्, राम्रो काम गर्नुहोस्, नेसन बिल्डिङमा हामी साथ दिन्छौँ। यही सरकारले भोलि गल्ती गर्न थाल्यो र असह्य हुन थाल्यो भने अपोजिसनले चुप लागेर बस्छ, कहिले पनि बस्दैन। यही उहाँहरूको आफ्नो आन्तरिक कन्ट्राडिक्सनका कारणले ढल्न थाल्नुभयो भने चाहिँ हामी वैकल्पिक सरकारको दाबी नगर्ने, त्यस बखतमा हामी गर्छौँ।
एउटा कुरा बताउनुहोस् न। होइन होइन, तपाईँको कुरा स्पष्ट मैले बुझिनँ के। यही सरकारले पुनः अघि तपाईँले भनेको ल 2 किस्तामा होला, पुनर्निर्माणको काम होला, महँगी बढ्यो, यो भयो, विकास निर्माण भएन, यो भयो त्यो भयो, जति पनि आरोप तपाईँहरूले लगाउनु भएको छ, काम गर्न सकेन भनेर अब अर्को सरकार आउनुपर्छ भन्ने कङ्ग्रेसको सोच हो, डाक्टर महतको सोच हो, अथवा यही सरकारलाई अब अलिकति चाहिँ हामीले
होइन, काम गर्ने अझ मौका, उहाँहरू काम गर्न सुध्रन सक्नुहुन्छ भने सुध्रनुहोस्, त्यो मौका हामी दिन्छौँ। अहिले नै हामी सरकार ढाल्नको लागि दौडिराखेका छैनौँ, तर उहाँहरू आफ्ना कारणले ढल्न थाल्नुभयो भने ढल्छ। अब त्यो राम राम भन्न सकिन्छ कि?
अहिले प्रचण्डले एकदम अग्रसरता लिइराख्नु भएको छ, कङ्ग्रेसको आड छ।
मसँग यो बारेमा कुनै जानकारी छैन। आड हुन्छ भन्ने उहाँलाई लाग्यो होला, त्यो उहाँले राजीनामा दिनुभयो भने त सरकार कोल्याप्स हुने भयो, उहाँले छोड्नुभयो भने त सरकार कोल्याप्स हुने भयो। त्यस बखतमा कांग्रेससँग मिलेर बस्ने अथवा उहाँ त सर्वदलीय सरकार भन्दै हुनुहुन्छ क्यारे, राष्ट्रिय सहमतिको सरकार भन्दै हुनुहुन्छ। अब त्यसको लागि उहाँले पहल गर्नुभयो, त्यो उहाँको बिजनेस हो, उहाँको सोच हो, त्यसमा मेरो आपत्ति कुनै पनि छैन।
अर्को कुरा आएको छ नि डाक्टर साहब,
It is their business, त्यसमा हामी इन्डिफरेन्ट छौँ। It is their business, हामीले वाच मात्रै गरिराखेका छौँ।
डा.रामशरण महत, तपाईँ आफैले 4 किस्तामा चाहिँ दिने भनेर एक खालको चाहिँ नि पहिला सम्झौता भयो, त्यत्रो इनिसिएसन, त्यत्रो पैसा ल्याउन, पर्खिनुहोस् है, पैसा ल्याउनलाई दाताहरूको सम्मेलन गर्नुभयो, पैसा 4.5 खर्बभन्दा बढीको कमिटमेन्ट पनि गराउनु भयो, पुरस्कार पनि अन्तर्राष्ट्रिय पुरस्कार त्यत्रो पाउनु पनि भएछ। तपाईँले बोली कसरी, पर्खिनुहोस् है, पर्खिनुहोस् डाक्टर महत, तपाईँले संसदमा कसरी बोली फेर्नुभयो?
होइन बोल, होइन बोली कहीँ पनि फेरेको छैन। तपाईँले राम्रो मेरो मैले बोलेको सुन्दा पनि सुन्नु भएन, यसको अर्थ मैले कहीँ पनि बोली फेरेको छैन। हामीले सुन्नुहोस् पहिला मेरो तपाईँको म वाक्य नै मैले के भने मेरै मुखबाट सुन्नुहोस् न, मेरै मुखबाट सुन्नुहोस् न।
संसदमा तपाईँले बोलेको त मैले सुनेको छु, त्यो वाक्य नै म भनिदिन सक्छु तपाईँलाई,
मैले त्यस बखतमा मैले दावीका साथ भनेको किस्ताबन्दीमा गर्नुपर्छ भनेर हामीले सम्झौता गरेको।
हामीले समाचारमै हालेका छौँ।
विश्व ब्याङ्क दाता राष्ट्रहरूसँग किस्ताबन्दीमा भनेको छु, यति उति भनेको छैन। र 4 किस्तामा भनेको चाहिँ नि यो निर्माण मन्त्रालय, भौतिक आवास मन्त्रालयले ल्याएको प्रस्ताव हो, त्यसलाई क्याबिनेटले प्रस्ताव पास गर्यो। त्यो अलिकति बढी नै लागेको थियो त्यस बखतमा। तीन किस्तासम्मको लागि चाहिँ नि हामी त्यस बखतमा तयार भएको हो, किनभने त्यसले गर्दाखेरि चाहिँ नि इन्टरनेसनल बेस्ट प्र्याक्टिस पनि त्यो हो, इन्टरनेसनल बेस्ट प्र्याक्टिस पनि त्यो हो, त्यसको परिणाम पनि अन्त पनि राम्रो निस्केको छ, त्यसमा नेगोसिएट गरेको।
अब अहिले चाहिँ भएन।
तर गएको एक वर्षको अवधिभित्रको अनुभव हेर्दाखेरि यो गतिले त अर्को 5 वर्षमा पनि घर नबन्ने भए। हामीले त त्यस बखत 50 अरब त मैले भने घर निर्माणको लागि राखेका थियौँ, अहिलेसम्म 25 करोडभन्दा बढी खर्च भएन 50 अरबको बजेटमा। भनेपछि हिजोको स्नेल स्पेस कछुवा गतिभन्दा पनि अझ कछुवाभन्दा पनि ढिलो गतिले नबन्ने भयो। अहिलेको सन्दर्भ बेग्लै छ, त्यसका नयाँ सन्दर्भमा रिनेगोसिएट गर्न सकिन्छ। पनि एक पुस्ता सुन्नु प्लिज, तपाईँले प्रश्न गर्नुभयो लामो समय, मैले त्यसकारण यसलाई रिनेगोसिएट गर्न सकिन्छ डोनरसँग पनि।
बाएको 1.5 लाखले
हाम्रो पार्टीले यस्तो माग राखेको छ, यसमा सरकारले रेस्पोन्स गरोस्, एक किस्ता दुई किस्तामा रिनेगोसिएट डोनरसँग पनि गर्न सकिन्छ, त्यसकारण सरकारले पोजिसन बनाओस् भनेर मैले भनेको छु। के सुन्नुभयो तपाईँले योभन्दा बाहेक मैले संसदमा बोलेको? सरकारले यत्रो चाहिँ विरोध हुँदा पनि सुनेन, नेगोसिएट गर्न तयार भइराखेको छैन, वार्ता गर्न तयार भइराखेको छैन।
तपाईँले बोलेको शब्द वाक्य नै बोलिदिउँ म, संसदमा तपाईँले बोलेको वाक्य नै बोलिदिन्छु म।
डोनरसँग भएको होइन, डोनरसँग भएको भन्नुहोस् के बाँकी
तपाईँले के बोल्नुभयो भने संसदमा त्यो त्यति बेला गरेको चाहिँ नि तपाईँको चाहिँ नि सम्झौता थियो, त्यो त्यति बेलाको सम्झौता यति बेला सान्दर्भिक हुँदैन, ठिक हो, बाँकी यही हो तपाईँको।
हुँदैन। बिल्कुल ठिक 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 ठीक ठिक ठिक भन्नु।
अब अहिले आएर सान्दर्भिकता तपाईँ प्रश्न पारिदिनुहोस् त डाक्टर साहब, जस्तो पर्खिनुहोस्, मैले प्रश्न त पहिला कम्प्लिट सोध्न पाउन डाक्टर साहब।
अहिलेको
1.5 लाख रुपियाँ अथवा तपाईँले मागेको त एकमुष्ट 2 लाख भन्नुभएको थियो संसदमा माग गर्दा, एकमुष्ट 2 लाखले दाताले माने पनि एउटा घरको धनीले भूकम्प प्रभावितले 2 लाख अथवा 1.5 लाख पाएर घर बनाएन भने, रक्सी खाएर सकायो भने त्यसको जिम्मेवार को हुन्छ?
सुन्नु न, फेरि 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 अब यो के हुन्छ तपाईँले प्रश्न गर्नुभयो, मैले बोलेको सही ढङ्गले मैले भने, म त अहिले पनि किस्ताबन्दीमै हुनुपर्छ, म अहिले पनि त्यही पक्षमा छु। सुन्नु, पार्टी भने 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 भनेन मलाई थाहा छ, भने भनेन थाहा छ।
पार्टीमा भन्नु पर्दैन त्यो, तपाईँले लबिङ गर्नु पर्दैन,
म पार्टीभित्र जे भने बाहिर यो यो बोलेको थिएँ भनेर म भन्दिनँ।
क्रस गर्न गाह्रो हो।
पार्टीभित्र मैले डेफिनेटली यसमा चाहिँ नि हेर्नुहोस् किस्ताबन्दीमा चाहिँ हुनैपर्छ भन्ने पक्षमा, तर पार्टीले पोजिसन लिइसकेपछि त्यो पोजिसनलाई मैले नाइ भन्ने कुरो भएन, होइन होइन गलत होइन होइन होइन।
त्यसै पार्टीको पोजिसन गलत थियो भन्ने कुरामा त व्यक्तिगत रूपमा तपाईँ मान्नु पर्यो,
जब हामी एक मुष्ट भनेर माग गरिसकेपछि नेगोसिएसन पोइन्ट हुन्छ, त्यस कारण नेगोसिएसन गरौँ। नेगोसिएसनको लागि चाहिँ नि ठाउँ हुनु पर्यो, होइन?
तर एकमुष्ट गलत हो भन्ने कुरामा त व्यक्तिगत रूपमा डा.रामशरण महत
फेरि सुन सुन सुन, यो जनताको आवाज हामीले प्रश्न गरेको हौँ पार्लियामेन्ट।
भोट पाउनको लागि,
एक भोट पाउनको लागि त सबैले के के गर्छन्, भोट पाउनको लागि त के गर्नुपर्छ एमालेसँग सोध्नुहोस्। तर एकमुष्ट भयो भने चाँडो बन्न सक्छ भन्ने पार्टीको धारणा भयो, होइन? त्यसैलाई चाहिँ नि संसदमा हामीले समर्थन गऱ्यौँ। तर नेगोसिएसनको लागि समय थियो, नेगोसिएसन गर्दाखेरि हामी दुई किस्तामा तयार भएको, उहाँहरू पनि तयार हुनुभयो।
तर पार्टीको पोजिसन गलत त थियो एकमुष्ट।
गलत होइन, गलत केही थिएन।
तपाईँकै कुरा बाँचियो के?
पार्टीले भइसकेपछि होइन, पार्टीभित्र फरक फरक मत हुन्छन् नि, पार्टीले पोजिसन लिएपछि हामी सबको पोजिसन त्यही भयो।
त्यसरी बुझौँ। तपाईँलाई अर्को एउटा व्यक्तिगत कुरा पनि छ, सोधिहाल्छु है। बुढाबुढीको तलब वृद्ध भत्ता बढाउनुपर्छ भन्ने कुरामा डा.रामशरण महत विपक्षमा रहनुभयो, विरोध गर्नुभयो, यसलाई राम्रो मान्नु भएन। अब ती बुढाबुढीको आशीर्वाद चाहिँदैन डा.रामशरण महतलाई भनेर आयो प्रश्न।
कहाँ विरोध गर्यो रे, कुन फोरममा विरोध गर्यो रे, मलाई बताइदिनुहोस् त एउटा।
यो 100% सुन्नुहोस् न,
मेरो पार्लियामेन्टमा गरे भाषण सुन्नु भएन? मेरो आधिकारिक भाषण भनेको पार्लियामेन्टमा गरे भाषण हो। बुढाबुढीलाई वृद्ध भत्ता पोहोर साल डबल गरेको मेरो बजेटले हो, हो कि होइन? त्यस कारण मैले यो गलत र ऊ गलत मैले कहीँ पनि भनेको छैन, मैले कहीँ पनि भनेको छैन यो वृद्ध भत्ता चाहिँ वृद्धि गरेको गलत हो भन।
यो त्यसो भए ठिकै हो, ठिकै हो,
ठिकै हो, ठिकै होइन, होइन।
ठिक हो, ठिक हो।
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, यो फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्नुपर्छ त्यो चाहिँ नि म्यानेजरलाई थाहा हुन्छ। तपाईँले एउटा पोइन्टलाई यो ठिक हो र यो ठिक होइन भनेर सुन्नु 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 सुन्नु, आम जनतालाई त्यही भने।
पर्खिनुहोस् डाक्टर साहब, मैले आम जनताले बुझ्ने गरेर मात्रै बुझाइदिनुहोस् कि
अहिले सालबसाली खर्च मैले वृद्ध भत्ताको विरोधमा गरेँ, अब मैले डबल किन गरेँ, मैले डबल किन गरेँ होइन? मैले देशको अर्थव्यवस्थाले धान्न सक्छ भनेर मैले डबल गरेको हो। त्यसै बखतमा वृद्ध भत्ता मात्रै होइन, अरू धेरै कामहरू पनि गरेको छ। यो चाहिँ विधवा भत्ता मैले नै सुरु गरेको हो, अहिले निरन्तर छ, त्यो पनि अहिले बढेको छ। त्यसकारण चाहिँ यस्ता माइक्रो कुरो होइन, समग्रमा देशको अर्थतन्त्रलाई
होइन, मैले अहिले समग्र अर्थतन्त्रको समीक्षा तपाईँको विभिन्न ठाउँमा पनि आइसकेको छ। हामीसँगैका कुराकानीमा पनि तपाईँले एक महिना अगाडि नै जब बजेट आयो, बजेट आएपछि तपाईँका प्रतिक्रियाहरू आइसकेका छन्। मैले मात्र सामाजिक सुरक्षाको सन्दर्भमा,
वृद्ध भत्ताको सन्दर्भमा सुन्नुहोस्, सामाजिक सुरक्षाको सन्दर्भमा म अहिले पनि भन्छु, मैले भनेको कुरो यसमा दुरुपयोग धेरै भएको छ, टाइट गर्नु पर्यो।
त्यो ठिक छ,
हो ठिक छ। अब त्यो कुरो चाहिँ सुन्दै सुन्नुहुन्न तपाईँ, त्यो अनि नभएका कुरा चाहिँ यो सुने भनेर भन्नुहुन्छ, यो मैले नभनेको कुरा चाहिँ सुने भन्नुहुन्छ, मैले भनेको कुरा चाहिँ तपाईँलाई चाहिँ नि अनि पत्तै छैन, सुन्दै सुनिनँ।
तपाईँले भन्नुभयो, मैले सुने। होइन होइन डाक्टर
मैले सुन्नुहोस्, अहिले 35% दुरुपयोग भएर सर्वेले देखाएको छ।
साहब, अब म प्रश्न सोधौँ, त्यसो भए वृद्ध भत्ता दिने कुराको तपाईँले विरोध गर्नुभएको होइन, म क्लियर हुन मात्रै चाहन्छु।
कतिपयले फेरि कति सोध्नु, मैले विरोध गरेको कुनै मैले न यो यसको विरोध गरेको छु न उसको विरोध गरेको छु।
होइन होइन,
मैले कुनै पनि माइक्रो आइटममा गरेको छैन। मैले समग्र बजेट म्यानेजमेन्ट रङ भयो,
अनि यो कुरा चाहिँ आम अलिक ज्येष्ठ नागरिकहरूको तर्फबाट मैले सोधेको, यो बढाएको ठिकै छ। त्यसो भए
बढाएको ठिक छ, बेठिक छ, ठिकै छ नि। अब त्यसमा मैले विरोध गरेको छैन, समर्थन नै गरेको छु। अब के को विरोध र यो तलब बढाएको पनि राम्रो कुरो हो, कर्मचारी खुसी छन् होइन, सांसदहरूको बढाएको पनि सांसदहरू खुसी छन्, राम्रो छ। सबै ठाउँ जहाँ जहाँ बढाएको छ सबै राम्रो छ।
तपाईँको असन्तुष्टि यो मात्रै हो, धेर वितरणमुखी भयो, धेर छरपष्ट भयो, धेर चाहिँ
वितरणमुखी भयो, दुरुपयोग भयो, त्यसको चाहिँ कति प्रतिशत चाहिँ हुन सक्छ होइन, भइराखेको छ, अहिले पनि भइराखेको छ।
हुनसक्छ, यसमा ख्याल गर्नु पर्यो।
त्यसमा म्यानेजमेन्ट छैन। अनि बढाउनलाई त हेर्नुहोस्, राष्ट्र निर्माण भन्ने कुरो नि उहाँहरूको कठिन कुरोमा उहाँलाई चिन्ता छैन। यो देशलाई अहिलेको स्थितिमा ल्याएको हामीले हो। राजस्व अहिले 550 अरब कसरी बन्यो? भ्याट ल्याउँदाखेरि कति विरोध भएको थियो, मेरो पुत्ला समेत जलाइएको थियो, कति दिनसम्म बजार हडताल भएको थियो। अहिले भ्याट चाहिँ लार्जेस्ट सोर्स 35% राजस्व भ्याटबाट आउँछ। आयकर ऐन नयाँ ल्यायौँ, यति कडा आयकर ल्यायौँ, अहिले चाहिँ क्यापिटल गेन्स ट्याक्स पनि तिर्नुपर्ने त्यही आयकर अन्तर्गत भयो। अहिले 25% राजस्व आयकर ऐनबाट आउँछ। भन्सारमा नयाँ सिस्टम लागू गऱ्यौँ, आइसी कोटा सिस्टम लगायत हाम्रो टाइममा लागू गऱ्यौँ। त्यस कारण राष्ट्र निर्माण भन्या, अर्थव्यवस्थाको चाहिँ सुदृढीकरण भन्या कठिन निर्णयहरू लिएर हुन्छ। यी कठिन निर्णयहरू काङ्ग्रेसले लिएको छ, काङ्ग्रेसको समयमा भएको छन्, महेश आचार्यले लिनुभयो। सुन्नु सुन्नु प्लिज प्लिज प्लिज, तपाईँ खालि यो प्लिज होइन, तपाईँ प्रशस्त बोलिसक्नु भएको छ।
पक्कै पक्कै, होइन होइन त मलाई त बोल्नै दिनु भएन डाक्टर साहब तपाईँले त। ल तपाईँ बोल्नुहोस्, अब के के भन्नुहुन्छ?
यी सबै कठिन निर्णय महेशजीको टाइममा, मेरो टाइममा यो अर्थव्यवस्था अहिलेसम्म सुदृढ भएर वितरण गर्न सजिलो भएको हाम्रो कारणले हो।
यति त गर्नुभएछ, आंशिक रूपमा कयौँ तपाईँले राम्रा कुराहरू पनि गर्नुभयो, होइन होइन होइन, त्यही त राम्रा मात्रै गर्नुभएको छ।
यति होइन, हामीले राम्रा कुरा मात्रै गरेका छौँ।
48 सालदेखि अहिले 68 72 73सम्म आउँदाखेरि 25वटा भन्दा बढी सरकार भए, त्यसको सूत्रधार पनि नेपाली काँग्रेस नै हो। यो मुलुकको अस्थिर सरकार, अस्थिर राजनीतिको सूत्रधार पनि नेपाली काँग्रेस नै हो भन्ने कुरा स्पष्ट छँदैछ।
बाफ रे बाफ, बडा बडा बुझ्नु भएको रहेछ,
अब होइन र, नभए मलाई बुझाइदिनुहोस्।
बुझ्नु भएको रहेछ अस्थिर सरकारको कसरी अस्थिर सरकारको।
अब कहिलेकाहीँ अस्थिरता भयो होला, तर मूल कुरो के भने, मूल कुरो आर्थिक
होइन, त्यो मात्र म आर्थिक कुरा गर्दै थिएँ, आर्थिक कुरा डाक्टर साहब, म अझै पनि आर्थिक कुरा गर्दै थिएँ। हुन त मलाई धेरै तथ्य तथ्याङ्क डाटाहरू बोल्न आउँदैन। अहिले पनि बेरोजगारी दर बढेकै छ, अहिले पनि हाम्रो चाहिँ रेमिटेन्सले मुलुक चल्नु परेकै छ, अहिले पनि लासहरू दैनिक आइरहेका छन् एयरपोर्टमा, अहिले पनि कर्णालीको भजन हामी गाएका गाई छौँ। 25 वर्षदेखि दुईटा जिल्लामा अझै पनि मोटर बाटो पुग्न सकेको छैन। अरू त मान्छेको युवा पुस्ताको नेपालप्रति मेरो भविष्य यहाँ छ भन्ने आकर्षण अहिलेसम्म पनि छैन।
होइन,
यो तितो सत्य हो।
यो राजनीति हेर्नु त्यो साइड हो। नेगेटिभली हेर्नुहुन्छ भने त्यस बखतमा 7000 किलोमिटर बाटो थियो, अहिले 70,000 किलोमिटर बाटो पुगेको छ गाउँ गाउँमा। यो प्लिज प्लिज
आज बिजुली कति छ भन्नुहोस् त, यो 25 वर्षमा कति मेगावाट बिजुली छ, जबकि
सुन्नु, म सबै तथ्याङ्क तपाईँलाई सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु, म सबै बताइदिन्छु।
48 देखि 73 सम्म हामीसँग कति कति बिजुली छ भन्नुहोस् त? हाइड्रो पावर
त्यो बेलामा 9% जनताको घरमा बिजुली थियो, अहिले 75% जनताको घरमा बिजुली पुगेको छ। हाइड्रो मात्रै होइन, सोलर, प्लिज सुन्नु सुन्नु सुन्नु, लोड सेडिङ हामीले त्यस बखतमा ल्याएका चाहिँ नि, प्लिज सुन्नुहोस्, प्लिज प्लिज प्लिज, तपाईँ प्रश्न गर्नुहुन्छ जवाब दिनुहुन्न, म मान्दिनँ त्यो।
लोड सेडिङ 17-18 घन्टा सहित। ए डाक्टर साहब,
हामीले त्यस बखतमा चाहिँ नि अरुण तेस्रो अन्तिम स्टेजमा आएको थियो कि थिएन? मैले त खबरदार अरुण तेस्रो गयो भने अर्को 20 वर्ष आउँदैन भनेर भनेको थिएँ। यदि प्लिज प्लिज, त्यही एमालेको कारणले त हो त।
एमालेका कारण यस्तो भयो भन्नुहोस् न।
अरुण तेस्रो त्यस बखतमा हामीले त्यस बखतमा आएको भए अहिले लोड सेडिङको अवस्था आउँथ्यो। अनि 12 वर्षसम्म चाहिँ हिंसात्मक द्वन्द्व हुँदाखेरि राष्ट्र कहाँ पुग्थ्यो, अरू मुलुकहरू कहाँ पुगेका छन्?
त्यति बेला को तपाईँहरू नै त हुनुहुन्थ्यो होइन?
तर त्यस बखतमा पनि हामी थियौँ त, त्यस बेला त बचाएर राख्यौँ।
शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको 52 सालमा
त्यसै बखत त्यस्तो अर्काले गर्यो त प्रधानमन्त्री भएर होइन।
होइन? एउटा कुरा चाहिँ हाम्रो पनि सुन्नु पर्यो क्या डाक्टर साहब। आज 10 वर्षका, 15 वर्षका, 20 वर्षका सपनाहरू तपाईँहरूले बेला बेलामा तपाईँले, माओवादीले, एमाले देखाइराखेका हुन्छ नि। आज 48 सालमा जति इलेक्ट्रिकल इनर्जी थियो, आज हामीसँग सायद ड्राई सिजनमा तपाईँको 200-300 मेगावाट आफ्नो उत्पादन, अनि त्यसपछि पिक सिजन तपाईँको अहिलेको यो बर्खाको सिजनमा 600-700, 800 मेगावाट होला होइन?
म ठिक ठिक भन्नु, ठिक भन्नु हो, त्यही त
के गर्नु भएछ त 25 वर्षमा? एउटा मजेउला प्रोजेक्ट बनाउन 5 वर्षमा सकिन्छ भने तपाईँले कतिचोटि कांग्रेस सरकारमा रहेला के गर्नुभयो?
तपाईँले जवाब पाइसक्नुभयो। तपाईँ सुन्नु, यदि सुन्नु तपाईँ 400 मेगावाटको त्यस बखतमा, आज होइन 2050 सालको कुरो हो त्यो, त्यस बखतमा त्यो चाहिँ नि किल नभएको, त्यो प्रोजेक्ट किल नभएको भए अहिले कमसेकम 1500-1600 मेगावाट बिजुली अहिले हामी आत्मनिर्भर भइ।
ल भन्नुहोस्, के गर्नुभयो? नभएको
प्लिज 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 सुन्नुहोस् सुन्नुहोस् सुन्नु, अब अरू जवाब चाहिँ सुन्न तयार नै हुँदैन।
ल भन्नु।
त्यस बखतमा ल्याएको होइन 400 मेगावाटको अरुण तेस्रो, अर्काले बिगारेपछि के काङ्ग्रेसको दोष त्यसमा? त्यही अरुण तेस्रो आएको भए अरू ठुल्ठुलो प्रोजेक्टहरू पनि आउन सक्छ। त्यस कारण जुन ढङ्गले हामीले काम गर्न थालेको थियौँ त्यसलाई तोडियो, टुटाइयो, त्यो स्वीकार गर्नु पर्यो तपाईँले।
कुनै समय तपाईँसँग आर्थिक विषयमा पनि कुराकानी गरौँला। हाम्रो जिडिपी ग्रोथ हेर्दै गयो भने अरूले डबल डिजिटमा गर्दै जान्छन्, अहिले त हामी कति 0.7 कतिमा आएका छौँ, फेरि लक्ष्य आफ्नो ठाउँमा होला। जिडिपी ग्रोथकै त्यो तपाईँको चाहिँ यो 2-4 वर्षको यता हेर्ने हो भने पनि देखिन्छ हामी कति प्रगति गऱ्यौँ हामीले, होइन होइन होइन।
हो त अब त्यसको सबैभन्दा चाहिँ कुरो त बढी त मै कुरो गर्दैछु। जुन मुलुकमा 8 वर्षमा चाहिँ नि 9 वर्षमा 8वटा सरकार बन्छ, सरकार बदल्ने बित्तिकै सम्पूर्ण कर्मचारी तन्त्र ध्वस्त हुन्छ, त्यस अवस्थामा त्यो त्यसकारण चाहिँ नि नेपालको अहिलेको समस्या भनेको चाहिँ नि गुड गभर्नेन्सको समस्या हो, गुड गभर्नेन्सको समस्या हो, पोलिटिकल इन्स्टेबिलिटीको समस्या हो।
अनि हो त्यही त भनेको मैले यहाँलाई, सरकार परिवर्तन।
एक दशकभन्दा बढी इन्सर्जेन्सीले मुलुकलाई स्वाहा पार्यो, तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ। त्यो हुँदाहुँदै पनि अहिले अर्थतन्त्र बचेको कारण चाहिँ के हो भने त्यो फाउन्डेसन हामीले सिर्जना गरेको फाउन्डेसनका कारणले गर्दाखेरि हो, नत्र हामी माग्ने राष्ट्रको रूपमा गइसकेका हुन्थ्यौँ।
तपाईँ त कति 6 चोटि अर्थमन्त्री बन्नुभयो हो कि 7 चोटि
बिल्कुल छचोटि बने। अनि के भन्छ हो
बन्नुभयो? पर्खिनुहोस् न, यो मुलुकको आम युवा जनशक्तिले आज पनि यो मुलुकमा मेरो भविष्य देख्दैन। किन त डाक्टर साहब? धेरै ठुला आर्थिक कुरा गर्न जान्दिनँ म।
होइन, भविष्य किन देख्दैन? देख्नेले अहिले सबैलाई हुन्छ, कसैलाई पनि नहुने भन्ने कुरो छँदै छैन। हिजो कोही पनि विदेश जान पाउँदैनथे, किनभने पासपोर्ट रेजिम कन्ट्रोल थियो। म युनिभर्सिटीको one of the best student थिएँ, फुल ब्राइटमा सेलेक्सन भएको, मलाई पासपोर्ट दिएन त्यस बखतमा, विदेश जान पाइनँ। पुलिस रिपोर्ट, प्रशासनको झमेला अनेकले गर्दाखेरि विदेश जाने ढोका कि ब्रिटिस आर्मीमा जानु पर्थ्यो कि इन्डियन आर्मीमा जानु पर्थ्यो, इन्डियामा पासपोर्ट लाग्थेन, अन्त कहीँ पाइँदैन। प्लिज जवाब सुन्नुहोस्। अनि त्यसपछि पासपोर्ट रेजिम हामीले लिबरल बनाइदियौँ।
अब सिडिओले पनि अब पासपोर्टको लागि सिफारिस पासपोर्ट इस्यु गर्ने अधिकार सिडिओसम्मको लागि भयो, जसले गर्दाखेरि अब विदेश जाने आकर्षण त्यस बखतमा पनि थियो। ब्रिटिस आर्मीमा कति मारपिट गर्छ होइन, रहर होइन, बेटर अपर्च्युनिटीका लागि उता झिलिमिली छ, यहाँ गरिबी छ, अपर्च्युनिटी त्यसमा पुल फ्याक्टर।
रहरले विदेश गए त्यसो भए होइन डाक्टर साहब? धेरै युवाहरू रहरले विदेश गए, झिलिमिली हेर्न गए।
यहाँ इन्सर सुन्नुहोस् न जवाब, केटाहरूलाई कन्स्क्रिप्सन गर्दै थियो कि थिएन माओवादीले? यहाँ बस्यो भने माओवादी जोइन गर्नु पर्ला भने कतिपय त्यता नि भागेर गए, कतिपय आकर्षणले गए, कतिपय सुन्नु कतिपय
तपाईँलाई अर्को डाटा भनौँ, 52 देखि 62 सम्म विदेश जाने भन्दा 62 देखि 72 सम्म विदेश जानेको सङ्ख्या बढी छ डाक्टर साहब, डाटा हेर्नुहोस्।
बढी छ होइन। त्यस बखतमा ट्रेन्ड त सुरु भयो नि, ट्रेन्ड सुरु भयो, तर धेरै मैले पोजिटिभ इन्डिकेसन पनि पाएको छु।
पुल र पुस फ्याक्टर भन्नु नि, पुस फ्याक्टरको कारक त तपाईँहरू हो नि।
त्यसकारण विदेशबाट आएर तपाईँहरू जस्तो पनि हो, नेगेटिभ कुरो मात्रै प्रचार गर्ने तपाईँ फ्याक्टर पनि हो। देशमा केही पनि छैन, विदेशबाट आएर अहिले विदेशमा कमाएको भन्दा यहीँ बढी कमाउन सकिँदैन रहेछ भनेर कतिपयले चाहिँ नि त्यो स्किल प्रयोग गरेर धेरै इन्टरप्रेन्योरसिप पनि चाहिँ डेभलप भइराखेको छ।
खै के भन्नु हो डाक्टर साहब?
गाउँ गाउँमा पनि तपाईँ जानुहुन्न, अब यहाँ सुन्नुहुन्छ नेगेटिभ कुरो मात्रै सुन्नुहुन्छ, ती पक्षहरू पनि छ, गाउँका मान्छे हो।
होइन, यहाँलाई भ्रम नहोस्, म गाउँकै मान्छे हो, गाउँको मान्छे हो, थाहा छ, राम्रोसँग जानकारी छ।
त्यसकारण पोजिटिभ कुरो पनि हेर्ने प्रयास गर्नुहोस्, नेगेटिभ कुरो मात्रै नगर्नु।
होइन, पोजिटिभिटी त देखाउनु पर्यो, देखिनु पर्यो डाक्टर साहब।
मलाई
मेरो त प्रश्न मात्रै के थियो भने तपाईँलाई,
प्रयास हो। अहिले देख्नु भएको छ प्लेनबाट चाहिँ यसो हेर्दाखेरि देख्नुहुन्छ कति चाहिँ यो प्लास्टिक र टनेल खेती काठमाडौँमा भइराखेका छन्।
बर्खा लाग्यो, अब मान्छेलाई मल छैन, सिँचाइ छैन, बारी बाँझो छन्, खेत बाँझो छन्, कृषि प्रधान देशमा भारतबाट चामल आएर बाँच्नुपर्छ। यो 25 वर्षमा तपाईँ 6 चोटि अर्थमन्त्री हुनुभयो, जनताको अनुहार के भयो?
अर्थमन्त्रीले
के भयो जनताको जीवनमा?
मात्रै सुन्नु, अर्थमन्त्रीले मात्रै परिवर्तन गर्ने होइन। आर्थिक नीति हाम्रो सही छ, राजनीति ठिक ठाउँमा हुनु पर्यो, काम गर्ने जाँगर हुनु पर्यो, बन्द हडताल तोडफोड आन्दोलनको यो कल्चर समाप्त हुनु पर्यो। देशमा टोटल शान्तिको आवश्यकता छ र बन्द हडताल तोडफोडको राजनीति समाप्त हुनु पर्यो।
टोटल शान्ति कहिले पनि हुँदैन डाक्टर साहब, संसारमा टोटल शान्ति भन्ने कुरा हुँदै हुँदैन, हुँदैन टोटल शान्ति।
होइन, टोटल शान्ति होइन, किन हुँदैन? सिङ्गापुरमा अहिले गएको 52 वर्षमा एक दिन हडताल भएन।
त्यसो भए डिक्टेटरसिप चाहियो भन्नुहोस् न।
हो, कहाँ सिङ्गापुरमा डिक्टेटरसिप छ?
त्यही त, ली कुवानको के हो त, डिक्टेटरसिप होइन?
हो, छैन, डेमोक्रेट नै हो, अलिकति स्ट्रङ छ।
हो, त्यही स्ट्रङ चाहियो भन्नुहोस् त्यसो भए कङ्ग्रेसको नेताले।
त्यसका जो अगाडि बढेको मुलुक छन्, हाम्रो जस्तो यो विकासोन्मुख मुलुकमा अब जबसम्म आर्थिक अनुशासन, राजनीतिक अनुशासन र यो सडकको राजनीतिमा कमी आएर समाप्त हुँदैन, आर्थिक वृद्धि धेरै माथि जाने सपना मात्रै हुन्छ। हामी धानेर राखौँला, अहिलेसम्म धानेर राखेको, अहिलेसम्म धानेर बसेको छ, तर साँच्चैकै आर्थिक विकास गर्ने हो भने रियल पोलिटिक्समा सुधार हुनु पर्यो, गभर्नेन्समा सुधार हुनु पर्यो, म्यानेजमेन्ट र शान्ति, एजिटेसनल पोलिटिक्स समाप्त बन्द हुनुपर्छ।
अब यसरी नै हस्, thank you very much.
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।